यहाँ साम्पाङज्यू कस्तो हुनुहुन्छ यहाँको अहिले? तपाईँहरू अब बाहिरको हुनुहुँदो रहेछ।
उहाँको यो जो विकासको एउटा उच्च उहाँले चाहिँ काम गर्नुभएको छ, त्यो प्रति चाहिँ एकदमै मनैदेखि क्या उहाँलाई चाहिँ काम गरेको प्रति चाहिँ हामीलाई चाहिँ गर्व लाग्छ।
हजुर, यो then पनि त सबै उहाँकै त हो नि होइन? नेतृत्व जे भने पनि सायद अब पहिलेको मेयर साहबहरूले बनाउन सक्नु भएको थिएन।
होइन, उहाँहरूले त अब पहिलाको नेतृत्वले गर्यो गरेन, गरेको भए त सायद अब यस्तो हुँदैन थियो होला, अझै योभन्दा राम्रो विकास भएर थपिँदै जान्थ्यो होला।
हजुर
तर हर्क साम्पाङ मेयरज्यू आएर चाहिँ उहाँले यो एकदमै धरानमा चाहिँ एउटा पर्यटक स्थल बनाएको छ। यहाँनिर विभिन्न ठाउँबाट चाहिँ यहाँनिर चाहिँ एउटा पर्यटकहरू चाहिँ आएर यहाँनिर घुमिरहेको छन्, हामी पनि घुमिरहेछौँ। यसरी घुम्नु पाउँदाखेरि चाहिँ यहाँको जो पनि कलाकृतिहरू हेरेर हामीलाई चाहिँ, मलाई चाहिँ एकदमै धेरै नै हर्क साम्पाङप्रति चाहिँ के अरे लगाउ अथवा उहाँप्रति चाहिँ सम्मान छ।
हजुर हजुर।
अझै उहाँले चाहिँ धेरै प्रगति गर्दै जाऊ।
नमस्कार दर्शकबिन सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिल्चुङ मिडियाबाट। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी अब श्रम संस्कृति पार्कभित्र चाहिँ छिरिसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको दृश्य यस्तो राम्रो छ है। यहाँ चाहिँ अब यो कोरिया जापान जतिको स्तरीय तपाईँले हुन्छ नि यहाँ सबै कुरो देख्न सक्नुहुन्छ। मूर्तिहरू पनि यस्तो दामी दामी फाइबरको बनेको छ, एकदमै महँगो तरिकाले बनाउनु भएको छ। तपाईँहरूले गमलाहरू देख्न सक्नुहुन्छ, हेर्नुहोस् ढुङ्गालाई कुदिवरी बनाउनु भएको छ। तपाईँलाई कस्तो लाग्छ? हामीसँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। अब हामी यहाँ गोर्खा चौतारी प्रवेश गर्दैछौँ, त्यहाँ पनि हामी केही प्रश्न गर्छौँ। त्यहाँ आउनुहुने सम्पूर्ण पर्यटकहरूलाई तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ यस्तो स्तरीय तरिकाले बनेको छ कि तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हर्क साम्पाङज्यूको तपाईँहरूले यहाँ मूर्ति देख्नुहुन्छ। आज यो चाहिँ बिहान जे होस् आज उद्घाटन भएको रहेछ। अब तपाईँहरूले देख्न सक्नुहुन्छ यतापट्टि एकदमै राम्रो लेख्नु भएको रहेछ, तपाईँहरूले माथि स्क्रिनमा देख्न सक्नुहुन्छ। आज यो उद्घाटन भएको रहेछ, एकदमै राम्रो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोस्। एकदमै धेरै आउनु भएको रहेछ भिजिटरहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदमै अहिले हुन्छ नि स्तरीय बनेको छ क्या, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो गोर्खा चौतारी यति धेरै राम्रो बनेको छ कि सायद यो विदेशमा छौँ जस्तो हामीलाई फिल हुन्छ कि अब विकसित राष्ट्रमा जस्तो। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब यो तिनवटा हुन्छ नि आर्मीहरू मिलेर अहिले यो यहाँनिर गोर्खा चौतारी बनाउनु भएको छ। यस्तो राम्रो स्तरीय तरिकाको बनाउनु भएको छ कि तपाईँहरूले देख्दाखेरि एकदमै चकित हुने खालको बनाउनु भएको छ। यहाँ Indian army, British army, Singapore आर्मीहरू मिलेर चाहिँ यो पहिलोचोटि चाहिँ अब इतिहासै रच्यो भन्दा नि फरक पर्दैन। एकदमै राम्रो गोर्खा चौतारी उहाँहरूले निर्माण गर्नुभएको छ। तपाईँहरूलाई मैले यहाँको दृश्य आएर जस्तोको तस्तै देखाइदिइराखेको छु। तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोस्। एकदमै राम्रो बनेको छ, सायद यो अब पहिलोपल्टै भनौँ न यो नेपालको परिवेशमा चाहिँ यहाँ माथि पनि यस्तो राम्रो बनाउनु भएको छ। म तपाईँहरूलाई यहाँको प्रायः सबै दृश्य चाहिँ देखाउन चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया पनि दिनुहोस्। सर, हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ यामला लालछोङ हो।
कहाँबाट आउनुभयो हजुर?
म उर्लाबारी 3 मङ्गलबारी थापाचोक।
उर्लाबारीबाट धरान भिजिट गर्न आउनुभयो है।
कोही एउटा कामले गर्दाखेरि यहाँ आएको थियौँ, साथै यहाँ घुम्ने पनि एउटा अवसर मिल्यो भने।
कस्तो लाग्यो त तपाईँहरूलाई धरानको विकास? यहाँको चर्चा परिचर्चाले आकाश चुमेको छ।
अहिले यो आजभन्दा लगभग 50औं वर्ष पहिला चाहिँ सायद यो बाटो चाहिँ माथि धारापानी हुँदै हामी हाम्रो साँगुरीको बाटो भएर चाहिँ ढाकर बोकेर नुन बोकेर 8-9 दिनसम्ममा हाम्रो आफ्नो गाउँ तेह्रथुम खाम्लालुङ अठैसम्म पुग्नु थियो।
साँगुरी। हजुर, तेह्रथुम जानुहुन्थ्यो है।
तर अहिले आएर यही बाटोमा चाहिँ यो खालको एउटा अति उच्च विकास भएको छ।
हजुर,
यो देखेर एकदमै धेरै नै हामीलाई चाहिँ, मलाई चाहिँ खुसी लाग्यो।
कहिले कल्पना गर्नुभएको थियो त यो सिंहदरबारमा त भन्दा नै राम्रो बाटो देख्छु म त।
सोचेको पनि थिएन,
हजुर, पहिले र अहिलेमा धरान कतिको परिवर्तन पाउनुभयो हजुरले?
पहिले र अहिलेमा त भन्नुपर्दाखेरि आजभन्दा 50-55 वर्ष पहिला चाहिँ म धरान 3 दिनको बाटो हिँडेर आउनु पर्थ्यो यहाँ।
हजुर हजुर
त्यतिखेर धनकुटासम्म चाहिँ बाटो बनिँदै थियो।
हजुर हजुर
अहिले आएर अब माथि कहाँ कहाँसम्म चाहिँ बाटो पुगिसकेको छ भने
हजुर। तपाईँले भनेअनुसार यो बाटो पहिले धेरैले युज गर्थ्यो रहेछ है, अब भोजपुर, धनकुटा, हिले।
यो ताप्लेजुङ, तेह्रथुम, धनकुटा त बाटैमा परिहाल्यो तलै होइन।
हजुर,
अब तपाईँको उता भोजपुर भन्यो, सङ्खुवासभा, यो सबैजनाले धरानमा आएर नुन बोकेर लगेर चाहिँ खाने बाटो चाहिँ यही थियो हाम्रो पुर्खाहरूको।
युज गर्ने। हजुर हजुर। मेयर साम्पाङज्यू कस्तो हुनुहुन्छ यहाँको अहिले? तपाईँहरू अब बाहिरको हुनुहुँदो रहेछ।
उहाँको यो जो विकासको एउटा उच्च उहाँले चाहिँ काम गर्नुभएको छ, त्यो प्रति चाहिँ एकदमै मनैदेखि क्या उहाँलाई चाहिँ काम गरेको प्रति चाहिँ हामीलाई चाहिँ गर्व लाग्छ
हजुर, यो then पनि त सबै उहाँकै त हो नि होइन, नेतृत्व जे भने पनि। सायद अब पहिलेको मेयर साहबहरूले बनाउन सक्नु भएको थिएन।
होइन। उहाँहरूले त अब पहिला त पहिलाको नेतृत्वले गर्यो गरेन, गरेको भए त सायद अब यस्तो हुँदैन थियो होला, अझै योभन्दा राम्रो विकास भएर थपिँदै जान्थ्यो होला।
हजुर
तर हर्क साम्पाङ मेयरज्यू आएर चाहिँ उहाँले यो एकदमै धरानमा चाहिँ एउटा पर्यटक स्थल बनाएको छ। यहाँनिर विभिन्न ठाउँबाट चाहिँ यहाँनिर चाहिँ एउटा पर्यटकहरू चाहिँ आएर यहाँनिर घुमिरहेको छन्। हामी पनि घुमिरहेछौँ। यसरी घुम्नु पाउँदाखेरि चाहिँ यहाँको जो पनि कलाकृतिहरू हेरेर हामीलाई चाहिँ, मलाई चाहिँ एकदमै धेरै नै हर्क साम्पाङप्रति चाहिँ के अरे लगाउ अथवा उहाँप्रति चाहिँ सम्मान छ।
हजुर हजुर।
अझै उहाँले चाहिँ धेरै प्रगति गर्दै जाओस्।
तपाईँहरूको ठाउँमा चाहिँ उहाँ जस्तो हुन्छ नि अब शक्तिशाली श्रमदान गर्ने, अब श्रमदानबाटै देश बनाउनुपर्छ भन्ने मेयर प्रतिनिधि हुनुहुन्छ कि हुनुहुन्न तपाईँहरूको ठाउँमा?
हाम्रो ठाउँमा चाहिँ अब भन्नुपर्दाखेरि होइन, अन्यथा चाहिँ नलियोस्, भन्नुपर्दाखेरि सिधै मनैबाट भन्नुपर्दाखेरि हामीलाई चाहिँ चाहिएको चाहिँ वास्तवमा मलाई मात्रै होइन, सम्पूर्ण नेपाली जनतालाई चाहिएको चाहिँ सायद हर्क साम्पाङ जस्तै नै मेयर या प्रतिनिधित्व गर्ने नेताहरू चाहिँ आउनुपर्छ हाम्रो देशमा।
हजुर हजुर। अब देश अलिक हाम्रो गरिब छ, श्रमदानबाट पनि बन्दो रहेछ भन्ने सम्भावना त धेरै देख्नुभयो होला नि धरानमा। तर विरोधीहरूले त पहिले पहिले चाहिँ अलिक विरोध पनि गर्नुहुन्थ्यो, ढुङ्गा बोकेर देश बन्दैन भन्नुहुन्थ्यो।
यो
अब हुनु त चाइना, उत्तर कोरियाहरू त्यस्तो त्यस्तो बनाइसक्यो, श्रमदानबाटै हो पहिले।
हजुर, उहाँले चाहिँ एउटा उदाहरणीय एउटा श्रमदानबाट चाहिँ यो विकास जो पनि धरानमा गर्नुभएको छ, उहाँलाई चाहिँ यो जो उन्नति गरेको छ त्यो प्रति चाहिँ उहाँलाई धेरै धेरै सम्मान म त गर्न चाहन्छु।
अब अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ 3 करोड नेपाली जनताहरूलाई साल्पा सिल्चुङ मिडियाको तर्फबाट?
म चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब आउने जो 84को चुनाव आउँछ त्यसमा चाहिँ हामीले चाहिँ जो नेता अथवा जो पनि छ चुनावमा हाम्रो प्रतिनिधि जो पनि चुन्नु पर्नेछ त्यसलाई चाहिँ भोट दिनुभन्दा पहिला धेरै नै सोच विचार गरेर मात्रै दिनुपर्छ। अन्यथा आफ्नो जो भोट छ त्यो भोट चाहिँ खेरो जानु चाहिँ दिनु हुँदैन है। सोच विचार गरेर मात्रै तपाईँहरूले चाहिँ आफ्नो भोट लगाइदिनु होला, लगाउनु होला भन्न चाहन्छु।
हस्, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दा यो आरा धरानमा आएको छु। आज पनि एकदमै धेरै यहाँ पर्यटकहरूको भिडभाड तपाईँहरूले देख्न सक्नुहुन्छ। फर्स्ट अफ अल भन्नुपर्दा यहाँ चाहिँ एकदमै यो हेर्नु न, सायद यो पूर्वमा यो पहिल्यै भन्दा पनि हुन्छ, यस्तो राम्रो तरिकाको उहाँहरूले यो रोड बनाउनु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदमै सजावटहरू पनि अब हुन्छ नि जापान कोरियामा जस्तै लगाउनु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई धरानको विकास कस्तो लाग्छ एकदमै कमेन्ट गर्नुहोस्। यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ आरा धरान एकदमै धेरै आउनु भएको रहेछ अझ पर्यटकहरू। मैले पनि यो तपाईँहरूलाई यहाँको यो अब जस्तोको तस्तै हुन्छ नि भिडियो चाहिँ बनाइवरी देखाउनुको लागि कोसिस गरिरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ? यस्तो छ यहाँको अहिले इन्भाइरोमेन्ट, यस्तो दामी छ कि तपाईँहरूले देख्न सक्नुहुन्छ चिटिक्कै पारेर।